नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृश्चिक राशिका साथीका लागि यो 2083 सालको दोस्रो महिना जेठ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफलको व्याख्यात्मक अवस्था के के कुरा राख्छौँ, तपाईँले यसलाई कसरी प्रयोग गर्ने, यसमा के के कुरा समेटिएको छ, यसको आधिकारिक पक्ष के हो, सबै कुरा मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफलमा हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। तपाईँको राशि वृश्चिक राशि, वृश्चिक राशिको राशि स्वामी ग्रह हुन्छ मङ्गल ग्रह। यो महिनामा मङ्गल ग्रह सकारात्मक रहेका कारणले गर्दा स्वामित्व ग्रहणका आधारमा तपाईँलाई केही केही कुराहरू राम्रा रहन्छन् र मङ्गल ग्रहको दृष्टि पनि परेका कारणले गर्दा दोहोरो राम्रो हुन्छ। के के कुरामा राम्रो रहन्छ भन्दा तपाईँलाई मान्छेले पत्याउँछन्, अनुहारमा यसो हेरेर ओहो यो मान्छे ठिक छ, सक्षम छ, सक्छ, जान्दछ, बुझ्दछ, यसरी मान्छेले चिन्छन् तपाईँलाई। यो राम्रो किसिमको कुराकानी हो भने बलवत्ता पनि बढेर जान्छ, बलवान भएको महसुस हुन्छ, शरीरले साथ दिन्छ। भोलि केही काम गर्न जानु छ, अहिले भर्खर केही काम गर्न जानु छ, केही काम गर्नु छ, कसैसँग भेट्नुपर्ने छ, टाउको दुखो, यता दुखो, उता दुखो, झमझमायो भने के गर्ने, रिङ्गटा लाग्यो भने के गर्ने, त्यसो भएका कारणले गर्दा शरीरले राम्रो साथ दिन्छ। छोटो छोटो किसिमको यात्रा हुन्छ यो महिनामा। आभा शक्ति, औरा शक्ति बढेर चमक बढ्छ, मान्छेले राम्रो देख्छन्, आत्मबल बढ्छ, हुन्छ म गर्न सक्छु, हुन्छ भन्ने हुन्छ। म त खै सक्दिनँ होला त्यो काम जस्तो लाग्यो भने के गर्ने, तर यो महिनामा सक्छु, हुन्छ भन्ने हुन्छ। काम त गर्दै जाँदा सिक्दै जाने हो। अनि चारित्रिक रूपमा पनि तपाईँलाई राम्रो कुराहरू दिमागमा आउँछ। राम्रो काम गरौँ, राम्रै गरौँ, सबैको जय होस्, भलो होस् भन्ने नै हुन्छ। फटाइ फटाइ कुराहरू पहिला पहिला महिनामा सोच्नुहुन्थ्यो, अवैधानिक कामहरू सोच्नुहुन्थ्यो भने पनि यो महिनामा त्यस्तो आउँदैन। सँगसँगै मानसिक स्वास्थ्य सुदृढ हुँदै गएको महसुस हुन्छ, दिमागले सही सही काम गर्छ। यो किसिमको कुराकानी रहेको छ भने कोही घरमा आफन्तमा इष्टमित्रमा मानसिक स्वास्थ्य गुमाउनु भएको छ भने यो महिनामा तपाईँले भगवानसँग, ग्रहसँग, पितृसँग, देवतासँग केहीसँग पूजापाठ, मन्त्र, हवन केही गरेर सकारात्मक अवस्था बनाउन सक्नुहुन्छ। श्रृङ्गारमा रुचि जाग्छ, शक्ति बढेको महसुस हुन्छ, शरीरमा गर्व जाग्छ अनि निन्द्राले राम्रो तरिकाले साथ दिन्छ। कहीँ केही काम गर्न जानु छ, निन्द्रै लागेन भने के गर्ने, भोलि दिनभरि गाडी कुदाउनु छ, अघिल्लो दिन निन्द्रा लागेन भने के गर्ने, कुरा बिग्रन्छ नि। त्यसो भएका कारणले गर्दा निन्द्राले पनि राम्रो साथ दिन्छ यो महिनामा। र बुध ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा यो महिनामा बुध ग्रहको पूर्ण दृष्टि रहन्छ धन, सञ्चित धन भन्ने कोठामा। त्यो चाहिँ तपाईँको सञ्चित धन जग्गा किन्न, घर किन्न सहयोग गर्छ यसले। र सँगसँगै दलाली कर्म गर्नका लागि तपाईँलाई सकारात्मक अवस्था बनाउँछ। कुनै पनि किसिमको दलाली कर्म गर्नुहुन्छ, एजेन्ट बेस काम गर्नुहुन्छ, मेन पावरको एजेन्ट हुनुहुन्छ वा जग्गा जमिन बिक्री वितरण गराउनुहुन्छ, घर जग्गा बिक्री वितरण गराउनुहुन्छ वा अन्य कुनै दलाली कर्म गर्नुहुन्छ भने तपाईँलाई राम्रो रहेको छ भने सँगसँगै स्वार्थ सिद्धिका लागि कसैसँग भेट्नुपर्छ, कसैलाई भेटेर ल केटा माग्नु पर्यो, केटी माग्नु पर्यो, अथवा होइन मेयर भेट्नु पर्यो, उपमेयर भेट्नु पर्यो वा वडाध्यक्ष भेट्नु पर्यो, मन्त्री भेट्नु पर्यो, त्यहाँबाट केही काम बन्छ कि भनेर भेट्नका लागि तपाईँलाई राम्रो हुन्छ। कुनै पनि आफन्त इष्टमित्र भेट्न सक्नुहुन्छ र वाणीमा एक किसिमको प्रखरता, निखारता आउँछ। त्यसो भएका कारणले गर्दा तपाईँले भनेको कुरा उसले पत्याउँछ। अचल धन सङ्ग्रह गर्न सक्नुहुन्छ, अंशबण्ड गर्न सक्नुहुन्छ र आँखामा दाँतमा केही समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ, सङ्ग्रह गर्न सक्नुहुन्छ। पुराना पुराना चिजहरू तपाईँले सङ्ग्रह गर्दै आउनुभएको छ, भेट्नुभएको छैन भने यो महिनामा तपाईँले भेट्न सक्नुहुन्छ। अनि आहारमा स्वभावमा परिवर्तन गर्न सक्नुहुन्छ। जस्तो जे पाते खानुहुन्छ होइन, जहाँ पाती जानुहुन्छ, पर स्त्री गमनम पर पुरुष गमनम, प्रेमी प्रेमिका धेरैजना गज्याङ गुजुङ छ, यो स्वभाव राम्रो होइन, अथवा यो गाँडा रक्सी धेर खान्छु म, गाँजा साँजा धेर खान्छु म, यसले ठिक गर्दैन भन्ने सोच्नु भएको छ भने यो महिनामा कसो कसो ग्रहले अन्तर कुन्तर कुरामा मनमा पनि छोडौँ कि क्या हो जस्तो लागिरहेको हुन्छ। घर परिवारमा कोही मान्छे त्यस्तो हुनुहुन्छ, कसरी छुटाउने होला भन्ने छ भने यो महिनामा पूजा पाठ भगवान सम्झेर हे भगवान भन्नुभयो भने कसो कसो छुट्न सक्छ, भगवानको आशीर्वाद रहन सक्छ। सँगसँगै शुक्र ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा पराक्रम नाम गरेको कोठामा शुक्र ग्रहको पूर्ण दृष्टि पर्दैछ यो महिनामा। यस्तो पूर्ण दृष्टि परेका बेलामा तपाईँलाई पराक्रमी बनाउँछ, हुन्छ म गर्न सक्छु जस्तो बनाउँछ, रुचि जाग्छ, अब यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यसरी काम गर्नु पर्यो भन्ने जाग्छ, तपाईँलाई अठोट आउँछ। अनि बुवाको रोग विषय गर्नका लागि तपाईँलाई खुब धेरै साथ दिँदैछ ग्रहले, त्यसमा अगाडि बढ्नुहोला। उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ, औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ, घरेलु औषधि।
बेलपत्रले के गर्छ, कब्जियत जान्छ होइन, अथवा तुलसीले के गर्छ, घाँटी दुखेको ओरेको अथवा यस्तो चिसो चिसो भएको ओरेको ज्वरो सोरो आएको जान्छ। यस्तो किसिमको कुराकानी रहन्छन्। दुबोले के गर्छ, दाँतमा समस्या छ भने दुबो गरम गरम चपाउँदा जान्छ। यस्ता किसिमका औषधिहरू सिक्नु जान्नु नजिकमा आफन्त इष्टमित्रमा थाहा हुन्छ। सामान्य कुरा हो, प्राकृतिक कुरा हो। त्यो खाँदा प्रयोग गर्दा केही केही बिग्रिहाल्दैन, केमिकल मिसाएको हुँदैन। त्यो प्रयोग गरेर तपाईँले आफैले विचार गर्न सक्नुहुन्छ। राति निन्द्रा लाग्दैन, हन हन निन्द्रा लाग्दैन भने तपाईँले विशेष गरेर सिलाम चपाउँदा हुन्छ। सिलाम मजाले खानुभयो भने अथवा फर्सीको बिया खानुभयो भने राति मजाले निन्द्रा लाग्छ। यस्ता किसिमका उपचार पद्धतिहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। कामदारसँग राम्रो सम्बन्ध रहन्छ। कामदारसँगको सम्बन्धलाई बढाउनका लागि, कामदारलाई खुसी बनाउनका लागि तपाईँलाई तलब बढाइदिन्छु, यसरी सामान काम गरौँ अथवा यो बेसमा काम गरौँ, कमिसन बेसमा काम गरौँ, धेरै काम धेरै तलब, केही न केही तपाईँले स्किम दिन सक्नुहुन्छ, योजना दिन सक्नुहुन्छ। कामदारसँग बढी काम लिन सक्नुहुन्छ। बाहुबल बढेको महसुस हुन्छ, अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ। प्राथमिक शिक्षा राम्रो रहन्छ। सुरुवातीको शिक्षा कुनै सिक्नुपर्छ भने तपाईँलाई राम्रो रहन्छ, पराक्रम बढेर जान्छ। सहज दाजुभाइ दिदीबहिनीको पनि तपाईँका माध्यमबाट विशेष राम्रो हुने सम्भावना छ। प्रवृत्तिगत हिसाबमा पनि यो महिनामा राम्रो छ। स्वास्थ्य क्षेत्र मूलतः राम्रो छ। यो महिनामा तपाईँलाई कुनै पनि रोग शरीरमा छ त्यसको व्यवस्थापन गर्नुपर्नेछ, चेकअप गर्नुपर्नेछ भने तपाईँले रोगको उपचार गर्न सक्नुहुन्छ। मङ्गल ग्रह यो रोग भन्ने कोठामा बसेर सुखार्थ लाभ, सुख हुन्छ अर्थ लाभ हुन्छ भन्छ, आँट आउँछ, आँटिलो बनाउँछ मङ्गल ग्रहले। विशेष गरेर रगतसँग जोडिएको रोग छ केही छ भने त्यसको व्यवस्थापन गर्न खुब धेरै सक्नुहुन्छ। सँगसँगै स्वामित्व ग्रहण पनि रहेका कारणले गर्दा दोहोरो अर्थमा राम्रो हुन्छ। शत्रुले चलखेल गर्छन् तर तपाईँलाई आइपुग्दैन। ऋण तिर्नका लागि यो महिनामा राम्रो छ। आश्चर्यचकित चमत्कार हुने गरी तपाईँको चिन्ता शोक पर्दैन, राम्रो हुन्छ। मुद्दा मामिला जेल नेलको सम्भावना छ भने यो महिनामा तपाईँले मुद्दा मामिला हालिहाल्दा राम्रो रहन्छ। अलिकति नराम्रो क्षेत्र भनेको श्रीमती, श्रीमान, प्रेमी, प्रेमिकासँग झगडा पर्छ कि भन्ने सङ्केत गर्दछ। यो महिनामा खुब धेरै सावधानी अपनाउनु होला। सूर्य ग्रहले यहाँ बसेर गमनम धनहानि भन्दैछ। श्रीमती प्रेमिकाको कोठामा बसेर धनहानि गराउने, निरर्थकको यात्रा गराउने भन्ने सङ्केत गर्दछ। सूर्य ग्रहले नकारात्मक गरेपछि तपाईँले मूलतः सूर्य ग्रहका लागि सूर्य आफैमा आगो हो, हुरहुर गरेको आगो हो, आगै बाल्ने, अगरबत्ती बाल्ने, आरती बाल्ने, दियो बाल्ने, हवन गर्ने, बातीहरू बाल्ने, यस्ता किसिमका कामहरू गर्नुभयो र सूर्य ग्रहको मन्त्र ओम गणेश सूर्याय नमः भन्नुभयो भने त्यस किसिमका दोषबाट बच्न सक्नुहुन्छ। बुध ग्रह 15 गतेसम्म यो कोठामा रहन्छन्, सप्तम स्थानमा। यो कोठामा रहँदाखेरि कुरा के गर्दैछन् भने पीडा, भयम, विग्रह भन्दैछन्। श्रीमान, श्रीमती, प्रेमी, प्रेमिकासँग बाज्नु चाहिँ नबाज्नु होला। बाज्न थाल्नु भने कुरो बिग्रियो यो महिनामा। बोल्दा खुब धेरै सावधानी अपनाउनु होला। बुध ग्रहले 16 गतेदेखि यतापट्टि अष्टम स्थानमा सरेर अपवादको रूपमा विशेष राम्रो गर्छन्। अन्नादि लाभ, विशेष लाभ गर्छन्। 16 गतेदेखि तपाईँले काहीँ वकालत गर्नुपर्छ, परामर्श दिनुपर्छ, बोलेर केही प्रस्ताव राख्नुपर्छ, अन्तर्वार्ता दिनुपर्छ भने विशेष राम्रो गर्छन् भने शुक्र ग्रह त्यही अष्टम स्थानमा बसेर विपत्ति धनक्षय, विपत्ति हुन्छ, धनको क्षति हुन्छ भनेर यसरी बताएका छ। यस किसिमको कुराकानी रहेको छ 24 गतेसम्म चाहिँ। त्यसो भएका कारणले गर्दा शुक्र ग्रह एउटा नकारात्मक ग्रह नरहोस् भन्नका लागि जलीय जन्तु जनावर, जलमा पानीमा हुर्कने माछा, भ्यागुता, गोही यस्ता चिजहरू हुन्छ नि, कछुवा, यस्ता चिजलाई केही खानेकुरा खुवाउनु होला, खुसी बनाउनु होला। शुक्रबारको दिनमा आफूले त्यहाँ खुवाउनु अनि मात्रै आफूले खानुभयो भने राम्रो हुन्छ भने जीवनमा कहिले पनि जलीय जन्तु जनावरहरू हाम्रा घरपालुवा जन्तु जनावर होइनन्, हामीले पढेको होइन, होइन। घरपालुवा भनेर पढेको हो भने घरमा थुनेर राख्दा हुन्छ। जङ्गलमा स्वतन्त्र उड्ने पक्षीहरूलाई तपाईँले पिँजडामा राख्नुभयो, एक्वेरियममा राख्नुभयो भने यी घरपालुवा होइनन्, यिनले श्राप दिन्छन्, तपाईँलाई दोष मात्रै हुन्छ। त्यसो भएका कारणले गर्दा यिनलाई स्वतन्त्र रूपमा छोड्न दिनु। पोखरीमा, तलाउमा, नदीमा गएर खुवाउनु भयो भने राम्रो हुन्छ। एक्वेरियममा राख्ने काम र पिँजडामा राख्ने काम राम्रो होइन। यी जन्तु जनावरले जेलमा थुनेको श्राप दिन्छन् तपाईँलाई र अर्को जनावर यिनले तपाईँलाई थुन्छन्, कुनै पनि ढङ्गमा थुन्छन्, कि जेलमा थुन्छन् कि पिँजडामा थुन्छन्, यो कुरा विचार गर्न सक्नुपर्छ। यो महिनामा तपाईँले अधिकभन्दा अधिक जलीय जन्तु जनावरलाई खुसी बनाउन सक्नु राम्रो रहन्छ। र सँगसँगै शुक्र ग्रह 25 गतेदेखि चाहिँ यतापट्टि भाग्य भन्ने कोठामा सरेर अन्तिममा, महिनाको अन्तिममा सुखम लाभ भन्दैछन्। सुख पनि हुन्छ अरे, लाभ पनि हुन्छ अरे। यही कोठामा मङ्गल ग्रहको दृष्टि पनि परेको छ। सम्बन्ध पनि राम्रो हुन्छ। सम्बन्ध सुधार गर्नुपर्नेछ। कोहीसँग झगडा छ, बोलचाल छैन, भेटघाट छैन, परिवारको मान्छे हो, नजिकको मान्छे हो, होइन यसरी त हुँदैन, परिवारभित्र यसरी रिसाउनु हुँदैन, अथवा अत्यन्त हितैषी मान्छे हो, अहिले रिसाएको छ भने त्यो सम्बन्ध सुधार गर्न सक्नुहुन्छ। आदर्श पुरुष आदर्श महिला भनेर तपाईँलाई चिन्न सक्छन्, अभियानहरू सञ्चालन गर्न सक्नुहुन्छ, तीर्थयात्रा गर्न सक्नुहुन्छ, नाति नातिनाले तपाईँलाई राम्रो गर्छन् यो महिनामा, ज्योतिष सिक्न सक्नुहुन्छ, आमाको रोग विषय गर्न सक्नुहुन्छ, भाग्य चम्कन सक्छ, कृपा दृष्टि प्राप्त हुनुहुन्छ, तपाईँलाई कसैले नियुक्ति गर्न सक्छ र तिमी त्यहाँको अध्यक्ष, सभापति, प्रमुख भनेर केही नियुक्ति गर्न सक्छ। धर्म कर्ममा मन लगाउनु भयो भने विशेष राम्रो रहन्छ। अनाथ आश्रममा, वृद्धाश्रममा वा गुरुकुलमा केही न केही दान दक्षिणा गर्नुभयो भने भगवानले कसो कसो कृपा गर्नुहुन्छ तपाईँलाई, यो कुरा विचार गर्नुहोला। आय पक्ष बढेको महसुस हुन्छ यो महिनामा, यो कुरा विचार गर्नुहोला। र वैदेशिक रोजगारीका लागि पनि तपाईँलाई राम्रो अवस्था रहेको छ यो महिनामा, प्रयास गर्न सक्नुहुन्छ। हामीले यही ढङ्गमा चिना हेर्छौँ तपाईँको, तर यो चाहिँ राशिफल चाहिँ सबैले हेर्न मिल्ने गरी युट्युबमा, फेसबुकमा, टिकटकमा राख्छौँ, तुलसी गुरु नाम गरेको युट्युबमा राख्छौँ, तर तपाईँको व्यक्तिगत चिना हेरेको हामी तपाईँलाई मात्रै पठाउँछौँ। कुन ग्रहले के गुण गर्दैछ, के दोष गर्दैछ, तपाईँको विशेष गुण के हो, विशेष दोष के हो, कसरी अगाडि बढ्ने, सावधानी कसरी अपनाउने भन्ने कुराकानी राख्छौँ। अब जीवनमा समस्या त हुन्छ, हरेक मान्छेका समस्या हुन्छन्। समस्याबाट उम्कनका लागि के छ उपाय? शास्त्रमा विशेष उपायहरू रहन्छन्। मन्त्र जप गर्न सक्नुहुन्छ, हामी सिकाउँछौँ। पूजापाठ गर्न सक्नुहुन्छ, हामी सिकाउँछौँ। दान दक्षिणा गर्न सक्नुहुन्छ, हामी सिकाउँछौँ। मन्दिरको तीर्थव्रत गर्न सक्नुहुन्छ, हामी सिकाउँछौँ। पन्साउने मनसाउने काम गर्न सक्नुहुन्छ, हामी सिकाउँछौँ। भएन, यो केही गर्दा भएन भने तपाईँ मन्त्र सुन्न सक्नुहुन्छ। तपाईँ घरैमा बसेर पनि कुनै न कुनै मन्त्र पूजापाठ सुन्न सक्नुहुन्छ र त्यसले राम्रो गर्छ। हामीलाई वाट्सएपमा सोध्न सक्नुहुन्छ। हाम्रो छिटै नै एप्लिकेसन आउँदैछ। अत्यन्त धेरै फोन, अत्यन्त धेरै म्यासेजहरू आएका कारणले गर्दा त्यो व्यवस्थापन गर्नका गाह्रो भएका कारणले गर्दा तपाईँले घरैमा बसेर पालो लिन सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ एप्लिकेसन मार्फत हामीसँग। वृश्चिक राशिका लागि यो महिनामा राम्रा अङ्कहरू र नराम्रा अङ्कहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। राम्रो अङ्क 2, 3, 4, नराम्रो अङ्क 7, 8, 9, राम्रो रङ रातो र पहेँलो, नराम्रो रङ हरियो, राम्रो बार मङ्गलबार र बिहिबार, नराम्रो बार बुधबार। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने यी दिन याद गर्नुहोला। शेयर बजारमा लगानी गर्नुपर्छ भने यी दिन याद गर्नुहोला। सामान्यतया शेयर बजारमा लगानी गर्दाखेरि तपाईँले सेवामूलक कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने ब्याङ्क वित्तीय संस्थाको सेयर यो महिनामा नकिन्दा राम्रो हुन्छ। साधारण सेयर बिहान पख, दोस्रो बजारबाट दिउँसो पख सेयर किन्नुभयो भने राम्रो हुन्छ। तपाईँ वृश्चिक राशिका साथीका लागि यो जेठ महिनामा राम्रा गतेहरू नराम्रा गतेहरूका बारेमा कुराकानीमा जोडिँदैछौँ। राम्रा गतेहरू 1, 2, 3, 4, 10, 11, 17, 18, 19, 21, 22, 23, 29 र 30 यी गतेहरू राम्रा गते हुनु भने विशेष राम्रा गतेहरू 19, 21, 28 यी गतेहरू विशेष राम्रा हुन्। नराम्रा गतेहरू 6, 8, 9, 15, 24, 25 यी गते नराम्रा हुन् भने 6 गते विशेष नराम्रो। नराम्रो गतेमा चुप्पा लागेर घरैमा बस्नु, सावधान रहनु, घाउ चोटपटक दुर्घटना नलागोस् भनेर भन्नु, भगवान्लाई सम्झिनु अथवा केही पूजापाठ गर्नु वा हामीलाई सम्झिनु, यस्तो यस्तो परेको छ मेरो यो दिन, के गर्ने होला भनेर सम्झिनु। समग्रतामा तपाईँको 80% समय राम्रो रहेको छ यो महिनामा। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।